उपस्थित हुनुभएको प्रधानाध्यापकज्यू, गुरुमण्डल र गुरुवर्ग र दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएको मण्डलज्यूलाई म यहाँ कक्षा 8बाट रजित खतिवडा। म यहाँ हाम्रो विद्यालयमा प्रचलित भएको कविता वाचन प्रतियोगितामा एउटा छोटो र मिठो कविता कथा लिएर आई उपस्थित भइसकेको छु। मेरो कविताको कथाको शीर्षक रहेको छ बुद्ध र गरिब मान्छे। एका देशमा एउटा सानो गाउँ थियो। त्यस गाउँमा एक गरिब मानिस थियो। उसको नाममा एक झोपडी मात्र थियो। ऊ त्यही झोपडीमा बस्ने गर्थ्यो। एक दिन उसले आफ्नो खानेकुराको बोरामा हेर्दा उसँग थोरै चामल मात्र बाँकी थियो। त्यसपछि उसले एक दिन त्यस दिन त्यस चामलले छाक तार्यो र अर्को दिन हेर्दा एउटा मुसाले उसको चामल खाइरहेको थियो। उसले त्यस मुसालाई करायो र भन्यो, तिमी धनिक मान्छेहरूबाट जाऊ, उनीहरूसँग धेरै चामल हुन्छ, उनीहरूले तिमीलाई थाहा पनि पाउने छैनन् तिमीले चामल खाएको। त्यसपछि उसले भन्यो, तिम्रो भाग्यमा मैले चामल खान लेखेको थियो, त्यसैले मैले तिम्रो चामल खाएको हो। त्यसपछि त्यस गरिब मान्छे एकछिन त्यहाँ बस्छ र भन्छ, मेरो भाग्य यस्तो नराम्रो छ है। त्यसपछि त्यो मुसाले भन्छ, तिमी यो प्रश्न लिएर बुद्ध भाटा जाऊ। त्यसपछि ऊ आफ्नो झोला बिस्तारा समेटेर बुद्धलाई खोज्नतर्फ लाग्छ। त्यसपछि बाटोमा जाँदै जाँदा रात पर्छ। त्यसपछि ऊ एक सानो घरमा घन्टी बजाउँछ र त्यस घरबाट एउटा बुढो मान्छे आउँछन् र भन्छन्, तिमीलाई के सहयोग चाहियो बाबु? त्यसपछि त्यस गरिब मान्छेले भन्छन्, मलाई आज रातिको लागि बास चाहिन्छ। त्यसपछि उनीहरूले उसलाई घरमा बास दिन्छन् र खाने कुरा पनि दिन्छन्। भोलि बिहान ऊ हिँड्छ र त्यस घरका मानिसले बुढाले भन्छन्, तिमी बुद्ध भाटा जाँदा मेरो लागि नि एउटा प्रश्न सोधिदेऊ है, मेरो एउटा छोरी छ, ऊ बोल्न सक्दैन, ऊ के गर्दा बोल्न सक्छ होला है भनेर प्रश्न पठाउँछ। त्यसपछि ऊ बाटोमा हिँड्दै जान्छ। त्यसपछि उसको अगाडि एउटा ठुलो नदी आउँछ। ऊ हैरानमा पर्छ र सोध्छ, कसरी तर्ने होला यो नदी? त्यसपछि एउटा ठुलो विशाल, धेरै नै विशाल कछुवा आउँछ र भन्छ, तिमी कहाँ जान लागेको? उसले भन्छ, म बुद्ध भाटा जान लागेको हो। त्यसपछि उसले भन्छ, म तिमीलाई नदी तारिदिन्छु, तर तिमीले मेरो एउटा प्रश्न सोधिदिनु पर्नेछ। र बाटोमा भन्दै जाँदा उसले आफ्नो समस्या भन्छ। उसको समस्या के थियो भने ऊ धेरै नै वर्ष बाँचेको थियो, तर ऊ ड्र्यागन बन्न सकेको थिएन। त्यसपछि ऊ त्यहाँबाट जान्छ र बाटोमा एउटा ठुलो खोल्सा आउँछ। त्यहाँ तर्न एकदमै नामुमकिन थियो। त्यसपछि एउटा जादुगर आफ्नो छडीमा उडेर आउँछ र भन्छ, तिमी कहाँ जान लागेको बाबु? उसले भन्छ, म बुद्ध भाटा जान आँटेको हो। त्यसपछि उसले उसलाई त्यस खोल्सा पार गराइदिन्छ, तर उसले आफ्नो प्रश्न बुद्धलाई सोधिदिनु पर्ने हुन्छ भन्ने कुरा राख्यो। त्यसपछि उसले हुन्छ भन्यो र उसको प्रश्न लिएर गयो। त्यसपछि ऊ बुद्ध भाटा गयो र भन्यो, म तपाईँलाई यहाँ प्रश्न सोध्न आएको हो। त्यसपछि बुद्धले भन्छ, तिमीले मलाई 3 प्रश्न सोध्न सक्छौ। उसले भन्छ र उसले अरू 3जनाको प्रश्न लिएर जान्छ। उसले सबभन्दा पहिला जादुगर भाटा पुग्छ र भन्छ, तपाईँले आफ्नो छडी त्याग गरेमा तपाईँ स्वर्गवासी हुन पाउनुहुनेछ भन्छ। र उसले जादुगरले आफ्नो छडी त्यस मानिसलाई दिएर त्यहाँ आफू स्वर्ग जान्छ। त्यसपछि ऊ उड्दै कछुवा भाटा जान्छ र उसको प्रश्नको उत्तर दिन्छ। यदि उसले आफ्नो कवच उतारेर राख्छ भने ऊ ड्र्यागन बन्न सक्छ। उसले आफ्नो कवच उतार्छ र त्यसभित्र भएका सुन चाँदीहरू त्यस गरिब मानिसलाई दिन्छ। त्यसपछि ऊ सुन चाँदी लिएर र छडीमा उठ्दै त्यस बुढाको घरमा जान्छन्। त्यसपछि उसले उसको प्रश्नको उत्तर दिन्छ, यदि तपाईँको छोरीले उसको जीवनसाथीलाई भेट्छ, त्यतिखेर ऊ बोल्न सक्नेछ। त्यसपछि उसको छोरी भर्याङबाट तल आउँदै भन्छ, बाबा, हाम्रो घरमा को आएको हो? त्यसपछि उसको मातापिता एकदमै अचम्म हुन्छ र आफ्नो छोरीको हात त्यस गरिब मानिसलाई दिन्छन्। त्यसपछि उनीहरू दुईजना छडीमा बसेर सुनचाँदी बोकेर उसको गाउँतर्फ लाग्छन् र त्यस सुनचाँदीले ठुलो घर बनाएर खुसी जीवन जिउँछन्। धन्यवाद।